हामीले समायौँ भने ओहो तस्करी भएको भइरहेछ भन्ने यो खालको भाष्य त हुनु हुँदैन जस्तो मलाई लाग्छ।
होइन सर, त्यो छैन सर, तर यता पनि त प्रहरी परिचालन भएकै हो नि सर, यता पनि सबै थोक भएकै हो, तर कसरी रातिको राति हुन्छ सर यस्तो?
प्रहरी परिचालित हामी त कुरा सुन्नुहोस्, प्रहरी परिचालित हुन्छ, प्रहरी परिचालित भएर कन्ट्रोल गर्छ र हामीलाई कुनै ठाउँबाट बढी यहाँबाट चाहिँ तस्करहरूले परिचालित गरे प्रहरीलाई छलेर लगे भन्ने लाग्यो भनेदेखि प्रहरीले गोप्य रूपमा आफू परिचालित भएर त्यस्ता सामानहरू कर्तव्य हो, त्यो हामीले गरेका छौँ।
पक्रन्छ। सर एउटा कुरा, प्रहरी प्रशासनलाई तस्कर रोक्ने भन्छ, परिचालन नै त्यहीको लागि गरेको हुन्छ, तर कहीँ कहीँ सिराहामा हामी हेरेका छौँ, धेरै पत्रकार मित्रहरूले लेखिएको छ, हेडलाइनमै लेखेको छ हुन्छ कि प्रहरी प्रशासनलाई यो रोक्नको निम्ति पठाएको हुन्छ, तर कहीँ न कहीँ तस्करको गिरोह नै प्रहरी प्रशासन भइदिएको छ, त्यस्तो कुराहरू पनि बाहिरिएको छ सर, त्यसलाई कसरी भन्नु?
खै त्यस्तो गिरोह त मैले फेला पारेको छैन अहिलेसम्म। प्रहरी कोही एका दुई संलग्न भयो भने प्रहरीले कारवाही पनि गरेको छ प्रहरी।
यो विनय यादव, पत्रकार विनय यादवको कुरा तपाईँ सुन्नुभएको होला, शिवेन्द्र रोहिता, पत्रकार शिवेन्द्र रोहिताको कुरा सुन्नुभएको होला, त्यस्तै त्यस्तै घटनाहरू घटेकै छ। उहाँको परिवारहरूको आरोप छ कि प्रहरी प्रशासनले सही तरिकाले काम गरेन, सही तरिकाले पारदर्शी तरिकाले खण्डन गरेन, के कहाँ त्रुटि हुन्, कसले यस्तो गराएको छ, त्योहरू सर कसरी हेर्नुहुन्छ तपाईँ?
अनि उहाँको आरोप चाहिँ सत्य, प्रहरीले भनेको चाहिँ असत्य हुन्छ त?
होइन सर, सत्य असत्यको कुरा होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यही कारणले यहाँले के बुझ्नुहोस् भने मसँग विनयजीले पनि भन्थ्यो म असुरक्षित भएँ।
कसरी सुनिश्चित गर्न सक्नुहुन्छ कि प्रहरीको कार्यवाही न्यायपूर्वक र निष्पक्ष हुन्छ सर?
न्यायपूर्वक र निष्पक्ष हुन्छ कुरा भन्ने कुरा त मैले अहिलेसम्म सुनिश्चितै गरेको छु। यहाँले भने, यहाँलाई नि भने कसैलाई अहिले पनि हामी के भन्छौँ भने यदि कसैलाई अन्याय पर्यो भने मधेस प्रदेश प्रहरी कार्यालय तपाईँहरूका लागि खुल्ला छ।
टिमलाई नै समाजसँग जुन हुन्छ नि सामाजिक तौर तरिकाले नजदिक थाल्नको लागि तपाईँसँग के कस्तो योजनाहरू छ?
एक हामीसँग धेरै छ। हामी गाउँ गाउँमा जान्छौँ, सामुदायिक प्रहरी साझेदारी भन्ने कार्यक्रम गर्छौँ। अहिले पनि हामीले गृह व्यवस्थापन भनेर ठाउँ ठाउँमा तालिम लगेका छौँ।
तर कहीँ न कहीँ सर गल्ती नगरेको व्यक्तिहरू पनि फसिन्छ र गल्ती गरेको व्यक्ति बाँचिन्छ, त्यस्तो कुराहरू आउँछ।
त्यस्तो हामीले गर्ने प्रयास पनि गर्दैनौँ र त्यो गर्दा पनि गर्दैनौँ।
गल्तीले हुन्छ सर, गल्तीले भइदिन्छ कि कहिलेकाहीँ,
अब गल्तीले कहिलेकाहीँ हुन सक्ला त्यो मान्छे, किनकि हामीसँग त्यस्तो मेकानिजम छैन ठ्याक्क मेसिन लाएर ट्याक्क टेस्ट गर्ने साथ यो राइट यो रङ भन्ने कुरा हुँदैन। कहिलेकाहीँ विवेक प्रयोग गर्दाखेरि गल्ती हुन सक्ला, त्यो गर्छौँ। यदि यहाँहरूले पनि कहिलेकाहीँ यसलाई टेस्ट गरौँ, काहीँ प्रहरीले त्यो खालको गरेको छैन भने मलाई घचघच्याउँ, त्यो घचघच्यायो भनेदेखि म पनि सुध्रिन सक्छु र प्रहरीलाई पनि सुधार्न सक्छु। जहाँसम्म लाग्छ अहिले प्रहरीका सेवा कसैलाई काखा कसैलाई पाखा गर्ने खालको सेवा छैन, सबैलाई बराबर समान। र हामीले अप्ठ्यारो परेको मान्छे जोसुकै होस् जुनसुकै बेला 24 घन्टा उहाँको सेवामा हामी तल्लीन छौँ।
त्यस्तो एउटा त्यो सत्य हो सर, लागू पनि देखिन्छ कि जस्ट कुरामा लागू हुन्छ सर?
हजुर, सत्य। तपाईँहरूले नि भन्नुहोस् न, यहाँनिर चाहिँ चैन, यहाँनिर ऐन, यहाँ त पत्रकार हो नि, यहाँलाई त थाहा हुन्छ नि कसलाई चैन दिउँ र कसलाई ऐन दिउँ, यहाँले त मसँग भन्न सक्नुहुन्छ नि। यसलाई चैन भन्नुभयो भने अनि म भन्छु।
पुलिस व्यवस्थापन र टोटलको टोटल जनताले सेम तरिकाले जुन हुन्छ नि प्रहरीबाट सुरक्षा व्यवस्था, प्रहरीबाट पाउने सेवा सुविधाहरू सबैको लागि सर बराबर हुन्छ, त्यो हुन्छ भने कसरी हुन्छ सर? कहीँ न कहीँ यो ब्याकआउट भइरहेको देखिएको छ।
यो यहाँहरूले पनि कहिलेकाहीँ यो हामीलाई ब्लेमिङ चाहिँ यो लाग्छ, तर हामी होइन
होइन, हामी सर गरेको होइन नि, जनताले गरेको हो, तपाईँ स्पष्ट गरिदिँदा राम्रो हुन्छ सर।
यहाँले भनेको, तर कहिलेकाहीँ जस्तो हामी के भन्छौँ भने सबैभन्दा सेवा दिनुपर्ने भनेको निमुखा जनतालाई, जसको आवाज कसैले सुन्दैन त्यसको आवाज प्रहरीले सुन्छ।
तपाईँले सर एकदम राम्रो कुरा भन्नुभयो, तर एउटा कुरा अलिकति जनताहरू सर अन्यलमा हुन्छ कि प्रहरी प्रशासनले पनि ठुलाको लागि चयन र सानाको लागि ऐन भनेर चाहिँ काम गर्छ अरे, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब कुन ठुलालाई हामीले चयन दिउँ र कुन सानालाई ऐन लाग्यो यो मलाई थाहा भएन। यहाँले भन्न खोज्नु भएको टिपिकल त्यो जनताले भनेको टिपिकल कुन चाहिँलाई ऐन लाग्यो र कुन चाहिँलाई चैन हुन दिउँ हामीले त्यो थाहा छैन।
हामी सर भनेको होइन, जनताले भन्न खोजेको। यो चुनौतीहरूलाई समाधानको निम्ति तपाईँ नजिक के योजनाहरू छ सर?
हामीले योजनाबद्ध तरिकाले विभिन्न कार्यक्रम गरेर विभिन्न योजनाहरू बनाएर सुरक्षाहरू परिचालित गरेका छौँ र त्यो योजना यसरी यसरी गरेका छौँ भनेर यहाँलाई भन्ने हो भने चोरले सबै हाम्रा योजना अथवा अपराधीले सबै योजनाहरू थाहा पाउने भएको हुनाले जे पनि गर्न सक्ने, त्यसैले हाम्रा योजनाहरूलाई बढी खोतल्नेतर्फ यहाँहरू जानु हुँदैन र बरु योजनाहरू राइट भएन भने यहाँहरूले भन्न सक्नुहुन्छ।
प्रदेशको सुरक्षा समस्याहरू के के छन् र त्यो सुरक्षा समस्याहरूलाई समाधान गर्नको निम्ति तपाईँहरू नजिक के कस्ता योजना छन्?
सुरक्षा समस्याहरू धेरै छन्, एउटै मात्र छैन, विभिन्न दृष्टिकोणले हुन्छ।
आजको विशेष रिपोर्ट र आजको विशेष रिपोर्ट तपाईँहरूको लागि एकदम खास रहनेछ, किनभने आज हामी समक्ष हुनुहुन्छ नेपाल प्रहरीका प्रमुख, मधेस प्रदेश प्रमुख डीआईजी यज्ञ विनोद पोखरेलज्यू र आज उहाँसँग विशेष कुराकानी गर्नेछौँ हामी यो प्रहरी प्रशासन को समक्ष लिएर र साथै जति पनि जनताहरूको जनसमुदायहरूको सवाल रहेको छ, आज सबै सवालहरूको जवाब हाम्रो यज्ञ विनोद पोखरेल सरज्यू डीआईज्यू दिनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
के छ सर हालखबर, कस्तो चल्दैछ मधेस प्रदेश?
मधेसमा ठिक छ, राम्रो चलिरहेछ।
यसपालि प्रहरी प्रशासनप्रतिको योजना प्रतियोजनाहरू कस्तो छ तपाईँमा?
प्रहरी प्रशासनले आफ्ना सुरक्षा स्थितिलाई मजबुत बनाउन आफ्ना योजनाहरू बनाएर सञ्चालन भइरहेको हुन्छ र ती योजनाहरू हामीले बनाएर सञ्चालित छौँ र त्यही योजना अनुसार नै हालसम्म हामी सञ्चालित भएको हुनाले प्रभावकारी सुरक्षा तराईमा रहेको छ।
मधेस प्रदेशको सुरक्षा समस्याहरू के के छन् र त्यो सुरक्षा समस्याहरूलाई समाधान गर्नको निम्ति तपाईँहरू नजिक के कस्ता योजना छन्?
सुरक्षा समस्याहरू धेरै छन्, एउटै मात्र छैन, विभिन्न दृष्टिकोणले हुन्छ। जस्तो मानिलिउँ यातायात ट्राफिक सुरक्षाको चुनौती छ, बाटाघाटाहरू बनेका छैनन् त्यो चुनौती छ, खुला बोर्डर छ, खुला बोर्डर चुनौती छ, यहाँको जातीय र धार्मिक कन्फ्लिक्ट छ, त्यो खालको चुनौतीहरू छ, यहाँको समाजमा विभिन्न किसिमका अप्ठ्याराहरू छन्, मानिलिउँ बालविवाहहरू छ, यो खालको चुनौतीहरू छ। यी धेरै खालका चुनौतीहरू छन्, एउटा मात्र यही भन्ने खालको कुरा भएन, यी खालका चुनौतीहरू छन् तराईमा।
यो चुनौतीहरूलाई समाधानको निम्ति तपाईँ नजिक के योजनाहरू छ सर?
हामीले योजनाबद्ध तरिकाले विभिन्न कार्यक्रम गरेर विभिन्न योजनाहरू बनाएर सुरक्षाहरू परिचालित गरेका छौँ र त्यो योजना यसरी यसरी गरेका छौँ भनेर यहाँलाई भन्ने हो भने चोरले सबै हाम्रा योजना अथवा अपराधीले सबै योजनाहरू थाहा पाउने भएको हुनाले जे पनि गर्न सक्ने, त्यसैले हाम्रा योजनाहरूलाई बढी खोतल्नेतर्फ यहाँहरू जानु हुँदैन र बरु योजनाहरू राइट भएन भने यहाँहरूले भन्न सक्नुहुन्छ।
त्यस्तो छ। प्रदेशको अपराध तथा असुरक्षा सम्बन्धी स्थिति कसरी सुधार्न सक्नुहुन्छ? तपाईँको प्राथमिकता के हुन्छ सर त्यसमा?
हामीले अहिलेसम्म सबैभन्दा ठुलो कुरा भनेको अपराध अनुसन्धान एकदम प्रभावकारी रूपमा होस् र अहिलेको आधुनिक टेक्नोलोजीलाई युज गरेर वास्तविक अपराधी पक्रियोस् र निरपराध मान्छेहरू नफसोस् भन्ने अपराध अनुसन्धानतर्फ छ भने नियन्त्रणमा नचाहिँदा क्रियाकलाप गर्नेहरू जो विगतमा रेकर्डेड अपराधमा संलग्न व्यक्तिहरू थिए तिनीहरूलाई फलोअप गर्ने कार्य र त्यस्ता गति हुने ठाउँमा विशेष निगरानी राख्ने कार्य र प्रहरी परिचालित गर्ने कार्य र जनसमुदायसँग प्रहरी सामुदायिक साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू लाने र जनतासँग मिलेर काम गर्ने अथवा नागरिकसँग मिलेर काम गर्ने र नागरिक र प्रहरी भनेको एउटै कुरा हो भन्ने दृष्टिकोणले अहिलेसम्म प्रहरी परिचालित भएको हुँदा हामीलाई नागरिक समाजबाट सबैभन्दा अहम र ठुलो सहयोग भएकोले पनि मधेस प्रदेशमा अहिले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिएको छ जस्तो मलाई लाग्छ।
तपाईँले सर एकदम राम्रो कुरा भन्नुभयो, तर एउटा कुरा अलिकति जनताहरू सर अन्यलमा हुन्छ कि प्रहरी प्रशासनले पनि ठुलाको लागि चयन र सानाको लागि ऐन भनेर झै काम गर्छ अरे, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब कुन ठुलालाई हामीले चयन दिउँ र कुन सानालाई ऐन लाग्यो यो मलाई थाहा भएन। यहाँले भन्न खोज्नु भएको टिपिकल त्यो जनताले भनेको टिपिकल कुन चाहिँलाई ऐन लाग्यो र कुन चाहिँलाई चयन हुन दिउँ हामीले त्यो थाहा छैन।
हामी सर भनेको होइन, जनताले भन्न खोजेको।
कानुनका अगाडि सबै एउटै हुन् र कानुन सबैभन्दा माथि भएकोले कानुनभन्दा माथि कोही पनि नहुने हुनाले कानुन सबैलाई बराबर लाग्छ, कसैलाई चयन र कसैलाई ऐन छैन, सबैलाई ऐन र राम्रो काम गर्यो भने सबैलाई चयनै छ यहाँ।
त्यस्तो छ, त्यो सत्य हो सर, लागू पनि देखिन्छ कि जस्ट कुरामा लागू हुन्छ सर?
हजुर, सत्य। तपाईँहरूले नि भन्नुहोस् न, यहाँनिर चाहिँ चयन, यहाँनिर ऐन, यहाँ त पत्रकार हो नि, यहाँलाई त थाहा हुन्छ नि कसलाई चयन दिउँ र कसलाई ऐन दिउँ, यहाँले त मसँग भन्न सक्नुहुन्छ नि, यसलाई चयन भन्नुभयो भने अनि म भन्छु।
पुलिस व्यवस्थापन र सेवाको सुधारमा तपाईँको मुख्य योजनाहरू के के छ सर?
प्रहरी सुधारमा हामीले विभिन्न सबै एउटा कुरा के भन्छ भने प्रहरी भनेको पनि देवता होइन, यसले काम गर्दाखेरि धेरै मिस्टेकहरू पनि गल्तीहरू पनि गरेका हुन्छ र त्यो गल्तीलाई सुधार्दै अझ राम्रो परिष्कृत जनताले सोचे जस्तो प्रहरी बन्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो र त्यही अनुसार हामीले प्रहरीलाई सबै कुरा ट्रेनिङदेखि लिएर ट्रेनिङ, शिक्षा, सजाय ल्याएर सचेत, अन the job training, यी विविध कुरा गरेर समय सापेक्ष र जनताको अपेक्षा अनुसार हामीले हाम्रो सेवा प्रवाह गर्न सक्यौँ कि सकेनौँ, त्यो सेवा प्रवाह गर्नलाई प्रहरीलाई के गर्नुपर्छ भन्ने खालका यी सम्पूर्ण योजनाहरू हामीसँग छन् र तिनै योजना अनुसार हामी दैनिक रूपमा प्रहरीहरूलाई अन the job training दिइरहेका हुन्छौँ भने, प्रहरीहरूलाई सम्झाइरहेका हुन्छौँ भने नसम्झने प्रहरीहरूलाई दैनिक रूपमा कारवाही पनि गरिरहेका हुन्छौँ। कारवाही गरेर उसलाई प्रहरीबाट हटाउने होइन कि सुधार्ने, उसका बिहारहरूमा सुधारेर जनताले चाहेको सेवा प्रवाह गर्न सक्षम बनाउने खालका गतिविधिहरू मधेस प्रदेश प्रहरीले गर्दै आएछ।
मधेस प्रदेशमा सर टोटलको टोटल जनताले सेम तरिकाले जुन हुन्छ नि प्रहरीबाट सुरक्षा व्यवस्था, प्रहरीबाट पाउने सेवा सुविधाहरू सबैको लागि सर बराबर हुन्छ, त्यो हुन्छ भने कसरी हुन्छ सर? कहीँ न कहीँ यो ब्याकआउट भइरहेको देखिएको छ।
यो यहाँहरूले पनि कहिलेकाहीँ यो हामीलाई ब्लेमिङ चाहिँ यो लाग्छ, तर हामी होइन
हामी सर गरेको होइन नि, जनताले गरेको हो। तपाईँ स्पष्ट गरिदिँदा राम्रो हुन्थ्यो सर।
यहाँले भनेको, तर कहिलेकाहीँ जस्तो मैले हामी के भन्छौँ भने सबैभन्दा सेवा दिनुपर्ने भनेको निमुखा जनतालाई, जसको आवाज कसैले सुन्दैन त्यसको आवाज प्रहरीले सुन्छ, जसको कोही छैन त्यसको प्रहरी छ भन्ने आधारमा हामी सेवा प्रदान गर्ने हुँदाखेरि ती निमुखा र जो अहिले एउटा चलन चलेको छ भुइँ मान्छे भन्ने खालको, जोसँग केही पनि छैन त्यो खालको मान्छेहरूलाई सबैभन्दा ग्राउन्ड रियालिटीमा गाउँ गाउँमा पुगेर सेवा गर्न सक्ने प्रहरीको निकाय भनेकै, सरकारको निकाय भनेकै प्रहरी हो। र यो प्रहरीले हामीले जहिले पनि हाम्रा मातहतलाई भन्दाखेरि सबैभन्दा निमुखा केही नगर्न सक्ने, पहुँच नपुगेका जनताहरू यदि नागरिकहरू हामी नेरी आइपुगे भने खुसी साथ सबभन्दा पहिले उहाँलाई स्वागत गर्दै सेवा गर्ने हाम्रो धर्म हो र प्रहरी सेवा प्रदान गर्ने पनि त्यो र त्यो गर्छौँ। यदि यहाँहरूले पनि कहिलेकाहीँ यसलाई टेस्ट गरौँ, काहीँ प्रहरीले त्यो खालको गरेको छैन भने मलाई घचघच्याउँ, त्यो घचघच्यायो भनेदेखि म पनि सुध्रिन सक्छु र प्रहरीलाई पनि सुधार्न सक्छु। जहाँसम्म लाग्छ अहिले प्रहरीका सेवा कसैलाई काखा कसैलाई पाखा गर्ने खालको सेवा छैन, सबैलाई बराबर समान र हामीले अप्ठ्यारो परेको मान्छे जोसुकै होस् जुनसुकै बेला 24 घन्टा उहाँको सेवामा हामी तल्लीन छौँ।
एउटा कुरा सर तपाईँलाई पनि थाहा होला र सम्पूर्ण नेपाल प्रहरीको टिमलाई नै थाहा होला, किनभने आज यदि सानो झगडा जे झगडा पनि भयो भने गाउँमा भने प्रहरीलाई नै सम्झिन्छ, यदि कुनै ठाउँमा तस्करी भयो भने प्रहरीलाई नै सम्झिन्छ। तर कहीँ न कहीँ विडम्बना आजकल समाजमा मान्छेहरू त चाहिन्छ प्रहरीलाई खोज्नको लागि, तर जसको पहुँच राजनीतिक दलहरूको मान्छे भइदियो भने त्यो अलिकति कम्ती सजाय पाइन्छ, सजायको कुरै आउँदैन, तर जुन भोगेकै हुँदैन सामान्य हुन्छ त्यसले अलिकति पीडा खेप्नु परेको रहेछ सर प्रहरीबाट पनि।
एउटा कुरा के बुझ्नुपर्छ भने जुनसुकै मान्छे पनि एउटा न एउटा राजनीतिमा छ, चाहे त्यो जोसुकै होस्। अब बोल्न नसक्ने मान्छेको कहिलेकाहीँ कसैले बोलिदियो भने यो राजनीति हामीले दिने न्याय भनेको कोही मान्छेले आएर भनेका भरमा दिने होइन, हामीले त वास्तविकता बुझेर तथ्य बुझेर सत्यको आधारमा यो कुरा हो है भनेर दिने भइसकेपछि जुनसुकै मानिलिनुहोस् यो दुईवटा मान्छे छन्, दुईवटा मान्छेको झगडा पऱ्यो, एउटा एउटा पार्टीमा लागेको रहेछ, एउटा एउटा पार्टीमा लागेको रहेछ। हामीले न्याय गर्दा त एउटा न एउटाको त गल्ती हुन्छ। त्यो गल्ती भएको मान्छेलाई तेरो गल्ती भयो भनौँ भने चाहिँ तेरो गल्ती भयो भने अर्को पार्टीमा लागेर प्रहरीले कारवाही गरौँ भन्न मिल्छ र? किनकि वास्तविकतामा जाँदा एउटा न एउटालाई त तैँले गल्ती गरेको होस्, किन गल्ती त एउटा न एउटाको छ।
तर कहीँ न कहीँ सर गल्ती नगरेको व्यक्तिहरू पनि फसिन्छ र गल्ती गरेको व्यक्ति बाँचिन्छ, त्यस्तो कुराहरू आउँछ।
त्यस्तो हामीले गर्ने प्रयास पनि गर्दैनौँ र त्यो गर्दा पनि गर्दैनौँ।
गल्तीले हुन्छ सर, गल्तीले भइदिन्छ कि कहिलेकाहीँ।
अब गल्तीले कहिलेकाहीँ हुन सक्ला त्यो मान्छे, किनकि हामीसँग त्यस्तो मेकानिजम छैन ठ्याक्क मेसिन लाएर ट्याक्क टेस्ट गर्ने साथ यो राइट यो रङ भन्ने कुरा हुँदैन। कहिलेकाहीँ विवेक प्रयोग गर्दाखेरि गल्ती हुन सक्ला, त त्यो गल्तीलाई पनि प्रहरीले थाहा पायो भने सुधार्छ। तर मलाई लाग्छ त्यस्ता गल्तीहरू रेयर, लाखौँमा एक होला। त्यसरी हामीले नचाहिँ त्यो क्रियाकलाप गर्न
डिआइजी साहब, तपाईँ पर्सनली पुरा प्रहरी टिमलाई नै समाजसँग जुन हुन्छ नि सामाजिक तौर तरिकाले नजदिक थाल्नको लागि तपाईँसँग के कस्तो योजनाहरू छ?
हामीसँग धेरै छ। हामी गाउँ गाउँमा जान्छौँ, सामुदायिक प्रहरी साझेदारी भन्ने कार्यक्रम गर्छौँ। अहिले पनि हामीले गृह व्यवस्थापन भनेर ठाउँ ठाउँमा तालिम लगेका छौँ र त्यहाँको टोललाई लगेर हामीले वास्तविक एउटा शिक्षा दिएका छौँ। अनि ट्राफिक जनचेतनाका लागि प्रार्थनामा 5 मिनट भनेर विद्यालयहरूमा कार्यक्रम लगेका छौँ र यसरी विविध पक्षहरूमा हामी जेमा पनि यहाँले के भन्नुहुन्छ, अहिले मान्छे डुबेर बच्चाहरू पोखरीमा डुबेर मरेका छन्, जुन चाहिँ प्रहरी के अरे गाउँको गार्जियनहरूको नेग्लिजेन्सले घरको नजिकै पोखरी छ, साना बच्चाहरूलाई घरमा बेवारिसे रूपमा छोडिदिएका छन्, खेल्दा खेल्दै बच्चा गएर डुबेर मरेको छ। तर हामी गाउँ गाउँमा गएर अहिले नागरिकहरूलाई के भन्दैछौँ भने आफ्नो बच्चा कहाँ छ भन्ने कुराको ख्याल तपाईँहरू गर्नुहोस्, होइन भने सानो तपाईँको हेलचेक्र्याइँले जिन्दगीमा सधैँ पश्चाताप हुने घटना घट्छ, जुन तपाईँ मरुन्जेलसम्म तपाईँलाई पिरोलिरहन्छ। त्यस कारणले सानो नेग्लिजेन्स पनि नगर्नुहोस् भनेर पहिले त्यहाँ घचघच्याउन पुग्ने नेपाल प्रहरी नै हो। यो प्रहरी नै भएको हुनाले अहिले हामीले त्यो खालका गतिविधि समाजमा कुनै अप्ठ्याराहरू पऱ्यो भने तत्काल घचघच्याइ जान्छौँ। यी यस्ता धेरै धेरै हामी प्रहरी र समाजबीच मिलेर काम गर्ने धेरै कार्यहरू हामीले गरेका छौँ। ती कुराहरू लिस्टमा भन्ने हो भने अहिले तपाईँको इन्टरभ्यूको कार्यक्रम 5, 7, 10, 15 मिनट होला, मैले गर्ने हो भने 15-20 मिनट त त्यही फलाक्न लाग्छ।
ठिकै छ, त्यो भन्दा हुन्छ।
त्यो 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 खालको छ।
अनि कसरी सुनिश्चित गर्न सक्नुहुन्छ कि प्रहरीको कार्यवाही न्यायपूर्वक र निष्पक्ष हुन्छ सर?
न्यायपूर्वक र निष्पक्ष हुन्छ कुरा भन्ने कुरा त मैले अहिलेसम्म सुनिश्चितै गरेको छु। यहाँले भने यहाँलाई नि भने कसैलाई अहिले पनि हामी के भन्छौँ भने यदि कसैलाई अन्याय पर्यो भने मधेस प्रदेश प्रहरी कार्यालय तपाईँहरूका लागि खुल्ला छ। एक अर्को, हामीले अहिले कसैलाई प्रहरीले अन्याय गर्यो, प्रहरीले नचाहिँदो काम कारबाही गर्यो, यहाँलाई चित्त बुझेन भने उजुरी गर्नलाई हामीले क्युआर कोड सहितको उजुरी गर्ने सिस्टम विकास गरेका छौँ। जुन जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयहरूको अगाडि क्युआर कोडै हामीले राखिदिएका छौँ, त्यसमा तपाईँहरूले उजुरी गर्न सक्नुहुनेछ, मलाई अन्याय पर्यो है, मलाई न्याय दिएन प्रहरीले भनेर। यस्तो खालको मेकानिजम भएको र हामीले सकुन्जेल आफ्नो अन्तस्करणले, आफ्नो विवेकले, आफ्नो क्षमताले, आफ्नो सिपले र प्रहरीले दिएको तालिमका आधारमा आफूसँग भएको सम्पूर्ण दक्षतालाई प्रयोग गर्दै न्याय निरूपण होस् भन्ने पक्षमा नेपाल प्रहरी सधैँ रहेको छ र भरिसक अन्याय नपरोस् भन्ने नै हाम्रो ध्येय हो। कहिलेकाहीँ काम गर्दा गर्दै नबुझेर अबुझमा कहिलेकाहीँ त्यस्ता एका दुई घटना घटेका होलान्, तर त्यही घटनाले नेपाल प्रहरीले एउटा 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 कसैलाई अन्याय भइगएछ भने ए सारा अन्याय भयो भन्ने खालको हामी राम्रा कुरालाई बढी प्रसारण गर्दैनौँ, एउटा नराम्रो भयो भने संसारै हल्लाइन्छौँ। यो खालको चाहिँ हुन सक्ने हुँदा म यहाँहरूलाई पनि जानकारी गराउँछु, यहाँहरू पनि बढी सचेत हुन जरुरी छ र प्रहरीले नचाहिँदो यो 2 नम्बर प्रदेश अथवा मधेस प्रदेशमा कतै यस्तो फटाइ अथवा नचाहिँदो काम गर्यो भने पनि यहाँहरूको नोटिसमा आयो भने 24 घन्टा यहाँहरूलाई खुल्ला छ र सम्पूर्ण जनसमुदाय नागरिकहरूलाई यो मधेस प्रदेश खुल्ला छ। मधेस प्रदेश कहाँ छ भनेर अल्मलिनु पनि पर्दैन। थापा चोकमा आएर सोधेपछि थापा चोकको नजिकै मधेस प्रदेश प्रहरी कार्यालय छ, त्यहाँ हामी बस्छौँ र यहाँहरूले डिआइजीलाई नै प्रत्यक्ष भेट्न सक्नुहुन्छ। यहाँभन्दा सजिलो के छ र?
केही भन्न सक्दैन। हस् हस् सर, यो एकदम खुसीको खबर हो सर।
त्यो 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 कारणले हामी हस्।
एउटा पूर्वक तपाईँ सामान्य भन्नुभयो सबैको लागि। यो विनय यादव, पत्रकार विनय यादवको कुरा तपाईँ सुन्नुभएको होला, शिवेन्द्र रोहिता, पत्रकार शिवेन्द्र रोहिताको कुरा सुन्नुभएको होला। त्यस्तै त्यस्तै घटनाहरू घटेकै छ। उहाँको परिवारहरूको आरोप छ कि प्रहरी प्रशासनले सही तरिकाले काम गरेन, सही तरिकाले पारदर्शी तरिकाले खण्डन गरेन, के कहाँ त्रुटि हुन्, कसले यस्तो गराएको छ, त्योहरू सर कसरी हेर्नुहुन्छ तपाईँ?
अनि उहाँको आरोप चाहिँ सत्य, प्रहरीले भनेको चाहिँ असत्य हुन्छ त।
होइन सर, सत्य असत्यको कुरा होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ
त्यही कारणले यहाँले के बुझ्नुहोस् भने मसँग विनयजीले पनि भन्थ्यो म असुरक्षित भएँ, तपाईँको सुरक्षाको जिम्मा लिने काम मेरो हो, तपाईँ कहीँ असुरक्षित हुनुभयो भने जुनसुकै बेला 24 घन्टा मेरो यो नम्बर छ, तपाईँले फोन गर्नुहोस्, तपाईँलाई जुनसुकै बेला पनि प्रहरी उपलब्ध हुन्छ भनेर मैले विनयजीलाई नै भनेको हुँ। विनयजी पनि हाम्रो सेवा प्रदान गर्ने, हाम्रो सेवा लिने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई अन्याय हुन नदिनु हाम्रो कर्तव्य हो। कुनै पत्रकारले आफ्ना कुरा उठाउन पाउने, न्यायिक होस् या अन्याय होस्, यो होस् या नाजायज होस्, त्यो भविष्यका दिनमा देखिएला, तर उठाउन पाउने उहाँको अधिकार हो र उहाँको अधिकारलाई सुरक्षित गर्ने प्रहरीको कर्तव्य हो, त्यो हामीले गरेका छौँ।
सर? एउटा कुरा, प्रहरी प्रशासनलाई तस्कर रोक्ने भन्छ, परिचालन नै त्यहीको लागि गरेको हुन्छ। तर कहीँ कहीँ सिराहामा हामी हेरेका छौँ, धेरै पत्रकार मित्रहरूले लेखिएको छ, हेडलाइनमै लेखेको छ हुन्छ कि प्रहरी प्रशासनलाई यो रोक्नको निम्ति पठाएको हुन्छ, तर कहीँ न कहीँ तस्करको गिरोह नै प्रहरी प्रशासन भइदिएको छ, त्यस्तो कुराहरू पनि बाहिरिएको छ सर, त्यसलाई कसरी भन्नु?
खै त्यस्तो गिरोह त मैले फेला पारेको छैन अहिलेसम्म। प्रहरी कोही एका दुई संलग्न भयो भने प्रहरीले कारवाही पनि गरेको छ। प्रहरी संलग्न नहुन सक्छ भन्दैनौँ हामी, कहिलेकाहीँ अनुचित कार्यमा प्रहरी संलग्न हुनसक्छ एका दुई, त्यस्ता व्यक्तिहरूलाई हामीले कारवाही गरेका छौँ। यहाँ कुनै पनि प्रहरीहरू तस्करीमा संलग्न भयो भने तिनीहरूलाई कारवाही गरिन्छ र हालसम्म हेर्ने हो भने अहिले तपाईँले आफैले पनि अनुभूति गर्न सक्नुहुन्छ, तराईमा अहिलेसम्मकै सबैभन्दा तस्करी नियन्त्रणको पिरियड यो हो भनेर म क्लेम गर्न चाहन्छु। बुझ्नुहोस् न, तपाईँले पनि त आफैले बुझेर यहाँ तस्करी कति भएको छ के भएको छ भन्ने कुरा त यहाँले बुझेर डाटै हेरेर अथवा यहाँहरूले त ठाउँ ठाउँमा जानुहुन्छ, भिडियो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ। प्रहरीको संलग्नता रहेछ भने हामी कारवाही गर्छौँ। प्रहरी तस्करी नियन्त्रणका लागि बसेको हो र तस्करी नियन्त्रण गर्छ, यसमा दुई मत
त तस्करी हुँदैन नि सर।
त्यही कारणले सानातिना तस्करलाई पनि नियन्त्रण गर्नलाई हामीले साइकल मोटरसाइकलमा सामानहरू पक्रिरहेका छौँ, दिनदिनै पक्रिरहेको हुन्छ। 2-2.5 लाख 3 लाख 4 लाख एउटा जिल्लाले पक्रिरहेको हुन्छ र पक्रिरहेका छौँ। त्यसमा अब तपाईँले हामीले समायौँ भने ओहो तस्करी भएको भइरहेछ भन्ने यो खालको भाष्य त हुनु हुँदैन जस्तो मलाई लाग्छ।
हुन्छ, त्यो छैन सर, तर यता पनि त प्रहरी परिचालन भएकै हो नि सर, यता पनि सबै थोक भएकै हो, तर कसरी रातिको राति हुन्छ सर यस्तो?
प्रहरी परिचालित हामी त कुरा सुन्नुहोस्, प्रहरी परिचालित हुन्छ, प्रहरी परिचालित भएर कन्ट्रोल गर्छ र हामीलाई कुनै ठाउँबाट बढी यहाँबाट चाहिँ तस्करहरूले परिचालित गरे प्रहरीलाई छलेर लगे भन्ने लाग्यो भनेदेखि प्रहरीले गोप्य रूपमा आफू परिचालित भएर त्यस्ता सामानहरू पक्रन्छ। त्यसको अर्थ के होइन भनेदेखि त्यहाँका प्रहरी चाहिँ संलग्न भए यहाँकाले पक्र्यो होइन, छलेर लान सक्छ, छलेर लगेको अवस्थामा पक्रिन्छ र यदि हामीले हेर्दाखेरि प्रहरीको संलग्नता देखियो भने त्यस्ता प्रहरीलाई कारवाही गरेका छौँ र कारवाही गर्छौँ।
अन्तमा सर केही भन्न चाहनुहुन्छ?
अन्तमा हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण तराईलाई सुरक्षित राख्नको लागि होल तराईको वासीहरूको उत्तिकै दायित्व भएको हुनाले यदि कुनै पनि अप्ठ्यारो पऱ्यो भने यहाँहरूले प्रहरीलाई जति सक्दो छिटो खबर गरेर मधेस प्रदेश प्रहरी प्रदेश एरियाको शान्ति सुरक्षालाई प्रभावकारी बनाउनु हुनेछ र यहाँको आजसम्मको जुन हामीप्रतिको सहयोग छ त्यो सहयोग सधैँ रहनेछ र यदि यहाँहरूको नजिकको प्रहरी युनिटले यहाँहरूलाई सहयोग नगरेको खण्डमा त्योभन्दा माथिल्लो युनिटमा पनि तत्काल खबर गरेर हामीलाई प्रभावकारी प्रहरी परिचालित गर्नमा सहयोग गर्नुहुनेछ र समाजमा अपराधलाई न्यूनीकरण गर्नलाई होल तराईवासीहरूको अहिलेसम्मको भूमिका जो छ त्योभन्दा राम्रो अझै हामीलाई सहयोग पाउने अपेक्षा राखेको छु र यहाँहरूबाट जुन हामीले सहयोग पाएका छौँ त्यसको लागि सम्पूर्ण तराईवासी जनताहरूलाई धन्यवाद भन्न चाहन्छु।
जनताहरूले सर डाइरेक्ट तपाईँसँग सम्पर्क गर्न सकिन्छ सर? तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर अलिकति भनिदिनु न।
एउटा कुरा के छ भने यो मलाई तपाईँहरूले सानो सानो कुरामा कन्ट्याक्ट गर्न थाल्नुभयो भने ठुलो कुरा गुम्छ।
होइन, केही यस्तो जनतालाई पऱ्यो भने
कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र सानो सानो कुरामा मलाई फोन गर्न थाल्यो भने मैले काम गर्न सक्दैन। त्यही कारणले त्यहाँको जिल्लाको एसपीको नम्बर हामीले टाँसिदिएका छौँ, त्यसपछि हामीले टाँसेका छौँ सम्पर्क अधिकृतको नम्बर टाँसेका छौँ, प्रवक्ताको नम्बर टाँसेका छौँ र यदि त्यस्तै अप्ठ्यारो पऱ्यो र कसैले रेस्पोन्स गरेन भने मधेस प्रहरी कार्यालयको डिआइजीको नम्बर 9854084444 त्यसमा फोन गर्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँलाई अप्ठ्यारो परेको सिचुएसनमा, तर घरिघरि सानातिना कुरामा चाहिँ फोन हान्ने ठाउँ चाहिँ होइन यो।
म तर गर्न यदि कसैले सुनेन भने तपाईँहरूले सरले गर्न सक्नुहुन्छ।
सकिन्छ, मैले नम्बर दिएँ, सक्नुहुन्छ।
अनि हस् सर, यति कार्य व्यस्तताको बावजुद तपाईँ आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।